गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। योऽन्तः प्रविश्य मम वाच मिमां प्रसुप्ता सञ्जीवयत्यखिल शक्ति धरा स्वधाम्ना। अन्यं सहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सत्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं रामं कृष्णं हरिहर गुरुं यसदा संस्मरन्ति। धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धै ध्येयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। सद्गुरुस्तं नमामि। सद्गुरुस्तं नमामि। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पतित पावन सच्चिदानन्द घन वृन्दावन बिहारी व्रजनन्दन नन्दन त्रिलोकीनाथ भगवान श्री कृष्णचन्द्र साक्षात वाणीमय मूर्ति जो वृहन्नारदीय पुराणबाट उद्धृत गरिएको पुरुषोत्तम मास महात्म्य। सज्जन, टाढा टाढा रहेर देश विदेशमा रहँदै यो मेरो वाणीलाई श्रवण गर्नुहुने सम्पूर्ण सज्जन भक्तजनहरूमा म पुरुषोत्तम गजुरेल यहाँहरूलाई नमन गर्न चाहन्छु। प्रणाम। हरिओम, श्री हरि, ओम नमो नारायण, जय श्री राधे। आज पनि यहाँहरू समक्ष 15औं अध्यायको प्रसङ्गलाई लिएर म उपस्थित भइसकेको छु, जो पुरुषोत्तम मास महात्म्यको रहेको छ। सज्जनवृन्द, यदि यहाँहरूले यी मेरा प्रवचनहरूलाई, मेरा वाणीहरूलाई माया गर्दै, प्रेम गर्दै श्रवण गर्दै हुनुहुन्छ भने पहिले नै सब्सक्राइब गरिदिइसक्नु भएको छ, सदस्यता लिइसक्नु भएको छ, सब्सक्राइब गरिदिइसक्नु भएको छ भने यहाँहरूले यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला भन्ने पूर्ण आशाका साथमा अब यहाँहरूलाई अर्को प्रसङ्गमा श्रवण गराउन लागिरहेको छु। बडा ध्यानपूर्वक सावधान भएर श्रवण गर्ने कोसिस गरौँ, किनभने हामी लकडाउनको बेलामा छौँ। चारैपट्टि हामीले अहिले जोगिएर बस्नुपर्ने स्थिति छ। कतिपय ठाउँमा कस्ता पनि कुरा आउने गर्दछन् भने कि होइन यो कोरोना केही पनि होइन, यसले केही पनि गर्दैन भनेर भन्छन्। सबैजना ठिक हुन नसकिएन। कतिपय व्यक्तिहरू, उमेरै नपुगेका व्यक्तिहरू पनि परमधाम जाँदै गरेको हामीले देखेका छौँ कोरोनाका कारणले गर्दा। र डाक्टरहरूले, हाम्रा विज्ञ व्यक्तिहरूले डिक्लेयर गरिसक्नु भएको छ कि उहाँहरूले प्रामाणिकताका साथमा भन्नुभएको छ होइन कोरोनाद्वारा पनि अप्ठ्यारो हुन्छ, यसको लक्षणको बारेमा पनि कसैलाई केही पनि थाहा छैन भनेर भन्नुभएको छ। त्यसैले हाम्रो समयको सदुपयोग पनि होस् र युट्युबको माध्यमद्वारा श्रवण गर्दाखेरि कुनै प्रकारको हामीलाई अप्ठ्यारो पनि नहुने, भिड भडाका पनि नहुने, त्यसैले युट्युबको माध्यमद्वारा हजुरहरू समक्ष आउने मैले जमर्को गरेको छु। यतिन्जेलसम्म हजुरहरूले खुब मन पराइदिनु भएको छ र अझै पनि यहाँहरूले मलाई खुब माया गर्नुहुनेछ, प्रेम दिनुहुनेछ भन्दै अगाडिको प्रसङ्गलाई म वर्णन गर्न गइरहेको छु। सज्जन, हामीले के श्रवण गरेका थियौँ भने एकजना सुदेव नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, दृढधन्वा नाम गरेका राजा पूर्व जन्ममा सुदेव हुनुहुन्थ्यो। उहाँका कोही पनि सन्तान नभएपछि पत्नीद्वारा प्रेरित भएर भगवान श्री नारायणको ताम्रपर्णी नाम गरेको नदीका किनारामा गएर तपस्या गर्नुभयो। यसरी तपस्या गर्दै गर्दै जाँदाखेरि उनी परब्रह्म परमात्मा ईश्वर भगवान भक्तवत्सल भगवान श्री कृष्ण आएर सुदेवलाई दर्शन दिँदै भन्नुहुन्छ। अनि दर्शन दिइसकेपछि त्यो बेलामा भक्तवत्सललाई बद्ध्वाञ्जली हात बाँधेर आफूले अनन्य भावका द्वारा ती सुदेवले भगवानलाई नमन गर्दैछन्। के भन्छन् त उनले? नमस्ते देवदेवेश त्रैलोक्या भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः, त्वामहं शरणं गतः। हे प्रभु, हजुरलाई नमस्कार छ, नमस्कार छ। आज म हजुरका शरणमा आएको छु। तीनै लोकलाई अभय दिनेवाला हुनुहुन्छ हजुर। यो सारा संसारमा जति पनि व्यक्तिहरू छन् सबै भयभीत भएर चलेका हुन्छन्। कसलाई भय छैन र? सबैलाई भय छ, सबै भयभीत छन् यो संसारमा। तर अभयवान को हुन्छ? जो भगवानको कृपा पात्र छ त्यो मात्रै यो संसारमा अभयवान हुन्छ। आज यो संसारलाई अभय दिनेवाला म हजुरका शरणमा परेको छु। मेरो दुःखलाई नाश गरिदिनेवाला हजुर हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। जय होस्। जय रूप जय दिने, जयका मालिक, जयका कारण, विश्वका आधार, यो विश्वलाई धारण गर्नेवाला, विश्वको कारण पनि हजुर हुनुहुन्छ, विश्वको रक्षक पनि हजुर हुनुहुन्छ, परम सुन्दर। र यो परिणाममा जर्जर भएको यो विश्वलाई बडा सुन्दर बनाउनेवाला, यो नश्वर संसारलाई हजुरले बनाउनु भएको छ। र जो व्यक्ति फलको इच्छा गरेर हजुरलाई भजने गर्दछन् भने उनीहरूलाई फल दिनेवाला, फलका आधार पनि हजुर नै हुनुहुन्छ। हे दीनवत्सल, हजुरलाई म नमस्कार गर्दछु। जो दुखीहरूलाई प्यारो गर्नेवाला हे वासुदेव विष्णु भगवान, हजुरलाई म नमस्कार गर्दछु। हे जगतका प्रभु, तपाईँको स्तुति गर्नाले गर्न विद्या जति पनि देवताहरू छन्, देवताहरू पनि समर्थ हुन सक्दैनन्। थोरै बुद्धि भएको म मन्द मनुष्यले कसरी हजुरको यजन गर्न सकौँला, हजुरको उपासना गर्न सकौँला? महाराज, म अत्यन्त दुखी छु। संसारमा हजुरको लोक बन्धुत्व कसरी भयो? मेरो यो दुःख हटेन भने मेरो दुःखलाई हरण गरिदिनु पर्यो। भनेपछि वाल्मीकि ऋषि भन्नुहुन्छ कि हे बाबु, तिमीले जो पूर्व जन्ममा त्यस्तो प्रकारले तपस्या गर्यौ, बडा राम्रो तपस्या गरेका छौ। तपस्या नै धन हो। यो संसारमा सबैभन्दा ठुलो धन भनेको तपस्या हो। तपस्या कसरी गरिन्छ? मात्रै ठ्याप्प ध्यान लगाएर बस्ने, चारैपट्टिबाट धमिराको पोको लागोस् अनि माथिबाट काँसहरू उम्रिउन्, बाँसहरू उम्रिउन्, सिरुहरू, अन्य विविध प्रकारका वस्तुहरू उम्रिउन्, यसलाई मात्रै तपस्या भनिँदैन। तपस्याको अर्कै छ व्याख्या।
विद्यार्थी पढाइ रूपी तप गरिरहेको हुन्छ, साधुले साधना रूपी तप गरिरहेको हुन्छ, एउटी आमाले भान्सा कोठामा गएर भोजन बनाउने तप गरिरहनु भएको हुन्छ, एउटा बच्चालाई आफ्नी आमाले आफ्ना उदरमा राखेर उसलाई जन्म दिनका लागि उसलाई योग्य बनाउने तप गरिरहनु भएको हुन्छ। प्रत्येक चिजमा जहाँ जहाँ कठिनता हुन्छन् त्यो सबै कुराहरू तप हुने गर्दछ। कठिनाई अवस्था हर कोही व्यक्ति तप गरिरहेको हुन्छ, केही न केही काममा तप गरिरहेको हुन्छ। र तपस्यालाई कहाँ लगाउने त भन्दा परमात्माका लागि लगाइदिने। यो संसारका लागि किन लाग्ने? भगवानका लागि जो कोही व्यक्तिले आफ्नो तपस्या समर्पण गरेको छ भने अवश्यमेव उसले इच्छित फललाई प्राप्त गर्दछ। उसका लागि अब केही पनि बाँकी रहँदैन, ऊ सम्पूर्णतालाई प्राप्त भएर जान्छ। तब सुदेवले भन्न थाले कि हे नाथ, हे दीनबन्धु, हे दयाका खानी, यदि तपाईँ खुसी हुनुहुन्छ भने हे विष्णु पुरुषोत्तम, मलाई असल किसिमको पुत्र दिनुहोस्। हे हरि, छोरो बिनाको यो सुनसान किसिमको गृहस्थ आश्रम मलाई पटक्कै मन पर्दैन, मलाई पटक्कै ठिक लाग्दैन। सज्जन, ब्राह्मणको यस्तो किसिमको कुरो सुनेर भगवान श्री ईश्वरले भन्नुभएको छ, भगवान श्री हरिले के भन्नुभयो? हे ब्राह्मण, छोरालाई छोडेर अरू जे माग्न चाहन्छौ त्यो कुरो म सबै तिमीलाई दिन्छु। दिनै नहुने किसिमका कुराहरू छन् भने पनि त्यो अवश्य म तिमीलाई दिन तयार छु। तर तिमीले छोराको सुख त तिम्रा निधारमा ब्रह्माजीले लेखिदिनु भएको छैन। तिम्रा भाग्यमा छोराको सुख छैन, पुत्रको सुख तिम्रा भाग्यमा छैन बाबु। त्यसै कारणले गर्दा तिमी एउटा काम गर कि अर्थोको जे माग्छौ त्यो माग। भनेपछि वज्रले जस्तो प्रकारले हिर्काउँदाखेरि जसरी पङ्ग लड्ने काम गर्दछ, जति पनि पर्वतहरू त्यही पर्वतहरूलाई इन्द्रले वज्रले हिर्काउँदाखेरि कसरी लडे, सम्पूर्ण ती पर्वतहरूका पखेटा काटिएर लडेका छन्। त्यस्तै प्रकारले अब त्यो व्यक्ति, ती ब्राह्मण देवता तिमी पनि भनेर भन्दै हुनुहुन्छ वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई कि तिमी पनि पूर्व जन्ममा त्यसरी नै पृथ्वीमा ढङ्ग पछारियौ। ती ब्राह्मण पछाडि पतिलाई यस्तो प्रकारले पछारिएको, लडेको, बेहोस भएको देखेर अत्यन्त दुखी हुँदै हुँदै उनी पनि रुन थालिन्। निकै बेर पछाडि मात्र अनि भगवान त्यहाँनिर पतिलाई सम्हालेर भन्न थालिन् कि हे नाथ, उठ्नुहोस् उठ्नुहोस्, के मैले भनेको कुरो हजुरले सुन्नु भएन, सम्झनुहुन्न? ब्रह्माजीले निधारमा सुख वा दुःख जे लेख्नु भएको छ त्यो मिलेरै छोड्छ। मनुष्यहरूले आफूले गरेका जे जति कर्महरू छन् तिनीहरूलाई अवश्य भोग्नु पर्दछ। रमाका नाथले के भन्नुहुन्छ, के गर्नुहुन्छ? उहाँले त जसको जस्तो किसिमको कर्म छ कर्म अनुसारको उहाँले फल दिने हो। भगवानले अरू केही पनि दिनुहुन्न, हामीलाई के दिनुहुन्छ? हाम्रा कर्म जस्ता किसिमका छन् ती कर्म अनुसारका फल भगवानद्वारा हामीले प्राप्त गर्ने काम गर्दछौँ। अभागीले गरेको उद्योग मर्न आँटेको आतुरलाई ओखती जस्तै हो। जसको भाग्य बायाँ छ त्यसले गरेका सम्पूर्ण कर्महरू व्यर्थ हुने गर्दछ। सकल वेद शास्त्रमा यज्ञ, दान, जप, सत्यव्रतहरूभन्दा हरिको सेवा अत्यन्त उत्तम मानिएको छ। त्योभन्दा पनि श्रेष्ठ भनेको भाग्य बलवान रहेको छ। त्यस कारणले गर्दा हे ब्राह्मण देवता, सबै ठाउँबाट विश्वास हटाएर उठ्नुहोस् र भाग्यको अवलम्बन गर्नुहोस्। भाग्यलाई नै तपाईँले सर्वे सर्वा मान्ने काम गर्नुहोस्। गौतमीको यस्तो किसिमको वचनलाई सुनेर क्षोभले अत्यन्त कामिरहेका, थरथर थर काम्दै गरेका गरुडले भन्न थाल्नुभयो कि त्यो बेला भगवानसँग के भन्नुहुन्छ भने, हे दीनबन्धु, ती ब्राह्मण र ब्राह्मणीलाई रुँदै गरेको देखेर भन्नुहुन्छ गरुडजी महाराज कि हे दीनबन्धु, तपाईँ भक्तको दुःखलाई सहन गर्न सक्नुहुन्न। आज तपाईँको दयालुतापना कहाँ गयो? भक्तको यस्तो अवस्थालाई देखेर पनि तपाईँ अझै यसरी यस्तो व्यवहार गर्दै हुनुहुन्छ। तपाईँ त ब्राह्मणलाई प्यारो गर्नेवाला हुनुहुन्छ। यति बेला तपाईँको धर्म कता गयो? तपाईँका भक्तका लागि त चारै प्रकारको मुक्ति तपाईँको हत्केलामा रहने काम गर्दछ। बडा आश्चर्य छ महाराज। तैपनि तपाईँका भक्तहरूले तपाईँको उत्तम भक्तिलाई छोडेर केही पनि चाहँदैनन्। तपाईँका सामने अगाडिपट्टि आठै सिद्धिहरू विद्यमान रहेका छन् नोकर चाकरका रूपमा। यस्ता प्रकारले तपाईँको आराधनाको सर्वत्र महिमा व्याख्या चारैपट्टि प्रख्यात रूपले रहेको छ।
विख्यात छ। तब त्यस ब्राह्मणलाई पुत्रको इच्छा पुरा गरिदिनमा तपाईँको के जान्छ, तपाईँको के बितेर जान्थ्यो? कम्तीमा त्यो ब्राह्मणको इच्छालाई त पुरा गरिदिनु पर्थ्यो, त्यति पनि गर्न सक्नु भएन तपाईँले महाराज। किनभने पुरुषको जो भाग्यमा छ त्यो निश्चय नै हुन्छ। यस्तो प्रथा लोकमा फैलिएको छ। तपाईँको भक्ति त रसातलमा भासिन्छ यदि तपाईँले त्यसो भन्नुभयो भने। भाग्यद्वारा मात्र प्राप्त हुन्छ भनेपछि त तपाईँको भक्ति गर्दा त के फाइदा हुने भयो? केही पनि नहुने भयो। महाराज, ब्राह्मणलाई छोरो नदिए तपाईँको यो चारैपट्टिको विख्याति छ नि, प्रख्यातपना छ नि, तपाईँलाई सबैले मान्ने गर्दछन् नि, त्यो हटेर जाने काम गर्दछ। तसर्थ जसरी हुन्छ तपाईँले यो ब्राह्मणलाई एउटा छोरो दिनुहोस्। सुदामाले तपाईँको आराधना गरेर उत्तम ऐश्वर्यलाई प्राप्त गरे। सुदामाले पनि हजुरकै आराधना गरेका छन्, हजुरकै कृपाले। सान्दीपनि ऋषिले मरेको छोरो प्राप्त गरे हजुरकै कृपाद्वारा। महाराज, यी दम्पतिहरू पनि हजुरको कृपा पात्र बन्नका लागि तयार भएर हजुरका शरणमा आएका छन्। भगवान श्री नारायणले भन्नुभयो कि गरुडको यस्तो प्रकारको वचन श्रवण गरिसकेपछि अनि विष्णु भगवानले गरुडलाई अमृत समान वचन वर्णन गर्दै भन्नुहुन्छ कि हे पक्षीहरूमा श्रेष्ठ गरुड, झट्टै यो ब्राह्मणलाई यसको इच्छा अनुसार एउटा छोरो तिमी देऊ, मद्वारा यो हुन सक्दैन। सज्जन, के छ भने भगवानद्वारा जुन वस्तु प्राप्त हुन सक्दैन त्यो वस्तु भगवानका भक्तले प्राप्त गराउँछ। भक्तमा त्यो सामर्थ्य छ जो भगवानमा पनि सामर्थ्य छैन। भगवानले त हामीलाई के दिनुहुन्छ, जुन हाम्रो भाग्यमा छ त्यो प्रदान गरिदिनुहुन्छ, तर भगवानका भक्तले हाम्रो भाग्यमा जुन चिज छैन त्यो पनि भगवानका भक्तले हामीलाई दिने काम गर्दछन्। तसर्थ भगवानभन्दा पनि भगवानको भक्त ठुलो हो भनेर बताइन्छ। आफूले चाहेको जस्तै यस्तो वचन सुनेर अत्यन्त खुसी भएर गरुडजी महाराज अनि खिन्न मन लगाएर बसेका ती ब्राह्मणलाई चाहे जस्तो छोरो होस् भन्ने वर दिन थाल्नु भएको छ, वर दिनुभयो। अब कस्तो प्रकारले चाहिँ वर प्राप्त भएको छ यो प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। योभन्दा अगाडिको प्रसङ्गमा भन्दै अहिले 15औं अध्याय यहाँ पूर्ण हुन जान्छ। सज्जन, जय जय श्री वृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दृढधन्वोपाख्याने श्री नारायण नारद संवादे सुदेव वरप्रदान नाम पञ्चदश। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,